हामी चाहिँ सरर गर्दै हावा खाँदै घुम्न जाँदैछौँ ऊ र म। उसले चाहिँ स्पिड कुदाउँदै थियो, मैले चाहिँ भ्लग गर्दै हिँड्दै थियौँ हामीहरूको। यो यात्रा खुडीसम्मको थियो। मजाको थियो, हावा सरर एउटै गेटअप मिलाइवरी हामीहरू।
हावा सरर दुईजना फरर भएर
हावा केटाहरूलाई फरर पारौँ भनेर ऊ त्यहाँ अगाडि अगाडि हेर है मजाले भन्दै मैले चाहिँ उसलाई सिकाइरहेको थिएँ। मलाई नसिक्याऊ भन्दै ऊ चाहिँ कुदाउँदै थिइन्। मजा आएको थियो नि त्यो दिन।
खुडीसम्मको यात्रा के गरेको, खुट्टै मात्रै खिचेर के तिघ्रै मात्रै देखाइरहेको रहेछ।
होइन, यस्तो हामीहरूको एउटा कालो एउटा सेतो देखाउँदै थिएँ।
ए त्यसो भन्दै देखाउँदै थियो नि।
उसले चाहिँ फोकस गर है अगाडि केटी भन्दै। यहाँ चाहिँ कस्तो मुटु चिउँ हुने खालको बाटो थियो, ओह्रालो ओह्रालो। यहाँ चाहिँ म फर्स्ट टाइम गएको थिएँ, रमाइलो थियो, सुनसान चिसो, कति मजा आएको थियो। साह्रै राम्रो ठाउँ छ, तपाईँहरू पनि जानु सक्नुहुन्छ भने खुडीतिर आउनुहोला, रमाइलो छ। वेदर चाहिँ राम्रो छ, मजा छ, टक्क सुनसान। हेर्नु त त्यहाँ साइडमा जङ्गल, साइडमा खेतीपातीहरू।
खासमा चाहिँ यो भिडियो भनेको त्यो के अरे र्यालीको टाइममा थियो, तर अहिले मात्रै गर्दै भोइस के अरे भोइस ओभर गरेर पोस्ट गर्दैछु। मलाई त हाल्ने कन्टेन्टै नभएर घरदेखि पनि प्रायः निस्किँदैन, भ्लगै नभएको भएर अवस्थामा मात्रै यो चाहिँ मेरो हाल्नुपर्ने बाध्यता भएर हाल्दैछु। हामी चाहिँ खुडी जाँदै थियौँ, रमाइलो भएको थियो। अब घुम्ने ठाउँहरू पनि छैन, अनि त्यस पछाडि त्यही भएर मैले चाहिँ पोस्ट गर्दैछु आज। यो भिडियो भनेको चाहिँ 10-15 दिन अगाडि जस्तै होला हौ, 10-15 दिन कि धेरै भयो नि।
भयो।
तपाईँहरूलाई नि यस्तो हुन्छ कि खै मलाई मात्रै यस्तो हो नि, केही छैन कन्टेन्ट पनि, डेली के अरे भिडियो पोस्ट गर्नुपर्ने हुन्छ भन्छ, खै केही त छैन, के पोस्ट गर्नु अब। तपाईँहरू यही भए पनि हेरेर इन्जोय गर्नु होला। त्यहाँमाथि सब्सक्राइब गरेर पनि सबैजना लोभ मात्रै गर्नुहुन्छ, यसो सब्सक्राइब गरिदिएर सेयर गरिदिइराख्नु, केही पनि हुन्न सेयर सब्सक्राइब गर्दैमा। अब हामी पनि कहिले न कहिले त ठाउँमा पुग्ला नि यार, यसो मेन्सन गर्न पाऊँ न नामहरू, कसैले कसले गरेको थियो हामीलाई यो बेलामा सपोर्ट, जिरो लेभलदेखिको को को साथमा हुनुहुन्थ्यो भनेर भन्न पाऊँ न यार, कसैले सपोर्ट नगर्ने रहेछ हौ। हामी चाहिँ खुडी पुग्न लाग्यौँ। को को आउनु भएको छ खुडी? यो मधुमलादेखि माथि पर्छ खुडी भन्ने ठाउँ चाहिँ, रमाइलो छ, माथि माथि पनि जाने ठाउँ छ, माथिदेखि भ्यू देख्न सक्नुहुन्छ त्यहाँबाट। यो खुडी भन्ने ठाउँ चाहिँ पहिला पहिला मैले सुरु सुरुमा नयाँ नयाँमा बाइक किन्दाखेरि कति धेरै आउँथेँ के म यहाँतिर, किनभने अब त्यतिखेर त लाइसेन्स पनि थिएन, अनि टाढा टाढा जाने कुरा पनि भएन, अनि त्यति धेरै एक्सपिरियन्स पनि थिएन, अनि सधैँ जाने भनेको त्यो खुडी चपेटी यस्तै यस्तै थियो, जहिले जान्थेँ क्या। यो जङ्गल भएको छ नि, प्रायः तपाईँहरूले टिकटकहरूतिर नि देख्नुहुन्छ होला। यो रोडमा त मैले कति धेरै भिडियो बनाउँथेँ बनाउँथेँ, यति धेरै जान्थेँ, एक्लै पनि जान्थेँ क्या। ल यसो भन्दै भन्दै अब आजलाई चाहिँ bye bye, please don't forget to subscribe भन्न चाहन्छु। के भन्दैछ केटीले चाहिँ फेरि, अनि त्यस पछाडि सब्सक्राइब गरिदिनु होला, प्लिज सेयर गरिदिनु होला। अब के भन्नु हौ, यस्तै यस्तै हो, खालि भिडियो त बनाउँछु अनि लास्टमा एन्ड गर्ने बेलामा बाई बाई भन्नै बिर्सिन्छु। त्यही भएर आज चाहिँ मैले बेलैदेखि बिदा माग्दैछु। यस्तै यस्तै भयो, अब फर्किँदैछौँ। यो चाहिँ फर्किँदै गरेको क्लिप हो। कति धेरै गाह्रो पर्ने के सब्सक्राइब गरिदिनलाई त कसैले गर्न मान्दैन। मलाई चाहिँ 1K भएको हेर्ने साह्रो ठुलो रहर छ, प्लिज सबैजनाले छिटोभन्दा छिटो पुऱ्याइदिनु सहयोग गर्नु होला।